आज मसँग एकदमै पपुलर सुपरस्टार दुईजना सिङ्गर। I am very happy, एकदमै खुसी लागिरहेको छ।
नानीको भ्लगमा हेलो एभ्रिवान, नमस्ते। हामी आज पतञ्जलि यो हरिद्वारमा भेट्न पाएका छौँ। She's so sweet and lovely होइन, आफैमा नै एकदमै एकदमै प्यारी राम्री।
विपना दिदीलाई देखेर हामीलाई पनि जोस जागेर आइरहेछ।
ह्याप्पी तीज।
परम पूज्य आचार्यजी महाराजले हाम्रो विपना दिदीलाई सम्मान स्वरूप सल ओढाएर आज चेली बेटीको तीजको बेलामा उहाँलाई सम्मानित र पुरस्कृत गर्दै हुनुहुन्छ। गरेर यस हरितालिका तीज।
दर्शकवृन्द नमस्ते। अहिले हामी हरिद्वार जाँदैछौँ। गाडीमा छु म। मेरो यहाँ भाइ छ अनि यहाँ मेरो बुहारी दुईजना अनि म, हाम्रो हरिश भैया। हरिश भाइ हेलो भनिदेऊ। म स्वागत गर्न चाहन्छु हजुरहरूलाई। हरिद्वारमा चाहिँ हाम्रो भव्य तीजको प्रोग्राम छ। जति पनि नेपालीहरू हुनुहुन्छ यहाँ पुरा अल इन्डिया सबैजना एकैसाथमा भेला भएर चाहिँ भव्य ठुलो लेभलमा यो हरिद्वारमा चाहिँ प्रोग्राम भइरहेछ। त्यो प्रोग्राममा चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु म र त्यो प्रोग्राममा लिएर जान चाहन्छु। Let's see कति के सम्भव हुन्छ, कस्तो हुन्छ, म हजुरहरूलाई देखाउँछु। हरिद्वारमा चाहिँ भयङ्करै ठुलो लेभलमा पतञ्जलि योगपीठभित्र चाहिँ हाम्रो प्रोग्राम हुँदैछ। म हजुरहरूलाई लिएर जान्छु।
ल हाम्रो देवेन्द्र दत्तजी, हाम्रो
हरिद्वार पतञ्जलिभित्र हामी आउने बित्तिकै हामीलाई सबैले असाध्यै राम्रोसँग भव्य स्वागत गर्नुभयो। Thank you so much Mohanji and group सबैलाई र हाम्रो स्वाभिमान ट्रस्टलाई चाहिँ विशेष धन्यवाद।
ल मैले पनि साथमा हात लगाएँ दिदीसँग। ल ल ल आउनुहोस् आउनुहोस्। हाम्रो एकदमै सक्रिय महिला दिदी हुनुहुन्छ। ल
दर्शकवृन्द, अहिले हामी रुममा आइसकेका छौँ। यो रुममा चाहिँ पतञ्जलिले मलाई बस्ने व्यवस्था गरेको छ। 2 दिनको लागि म यहीँ रुममै मेरो बसाइ हुनेछ। एक्चुअली मैले यो रुम चाहिँ किन यसरी देखाएर भनेको भने मैले सोचेको थिएँ आश्रमको रुम समथिङ डिफ्रेन्ट आश्रम टाइपको केही होला जस्तो लागेको थियो। तर यहाँ आइसकेपछि म नै एकदम सरप्राइज भएँ। एकदम होटेल जस्तो सबै चिजले सम्पन्न भएको रुम रहेछ। त्यही भएर मात्र मैले अलिकति यो चिज सेयर गर्न खोजेको हजुरहरूलाई। यो फोर्थ फ्लोरको टप फ्लोरमा चाहिँ दिपा दिजूलाई र मलाई चाहिँ राखेको थियो। हामी अहिले प्रोग्रामको लागि तयार हुँदैछु। तीजको एकदम हेर्नुहोस् न, पुरा पोते छड्के तिलहरी लगाएर पुरा ज्वेलरीहरू, यो क्लिप सुनको क्लिपहरू लगाएर चाहिँ म चाहिँ एकदम तयारी भइरहेको छु। अनि मेरो बुहारी पनि यहाँ तीजको लागि तयारी भइसकिन्। हामी चाहिँ अब हामी हिन्दूहरूको महान चाड तीज सेलिब्रेसन अहिले हरिद्वारमा गर्दैछौँ। प्रोग्रामको लागि चाहिँ अहिले हामी तयार भयौँ। म पनि हजुरहरूलाई त्यो प्रोग्राम हेर्न लिएर जान्छु र हजुरहरूलाई पनि इन्जोय गराउँछु र आफ्नो फिलिङ, आफ्नो पर्फर्मेन्सहरू हजुरहरूसँग सेयर गर्छु। आशा छ हजुरहरूले पनि मसँगै इन्जोय गर्नुहुन्छ।
आइए, सबको बहुत बहुत आशीर्वाद है। हम तो सुबह से यहाँ पर उपस्थित हैं। बैठो। विपना थापा जी, लाला जी, और ये मात्र कलाकार ही नहीं है, ये नेपाली संस्कृति में खोए हुए हम सबके गौरव और स्वाभिमान है। एक बार जोरदार सबके लिए अभिनंदन। करोड़ों करोड़ों भाई बहनों को एक बार हरितालिका तीज की बहुत बहुत शुभकामनाएं। आप सबको भी बहुत बहुत शुभकामनाएं। आप उपवास इसीलिए करते हैं कि सबका आयुष्य वर्धन हो। और बहनें तो उपवास करती हैं, और जो पति देव अपनी पत्नी देवी से बहुत अधिक प्रीति करते हैं उनको भी उपवास करना चाहिए। एक बार तालियां तो बजाओ बहनों, तुम्हारे पतियों के भी उपवास के लिए मैंने कहा है, नहीं तो ये पति माल ठोकते रहते हैं और ये जो है बहनें निर्जला उपवास करती है, बताओ। तो मैंने ऐसा सोचा है कि मैं ऐसे कोई 2-4 दिन निश्चित करूं कि ये पति भी जरूर अपनी पत्नियों की आयु वृद्धि के लिए उपवास करें, नहीं तो मामला ठीक नहीं है। बराबरी का होना चाहिए, ये गैर बराबरी नाइंसाफी ये ठीक नहीं है। खैर ये तो आनंद उत्सव की बात है, कोई इसके अंदर कोई हिसाब किताब वाली बात नहीं है, तो सब कुछ बेहिसाब है। जी देव विजया जी के साथ साथ हमरो स्वाभिमान के सभी कार्यकर्ता भाई बहनों ने बहुत पुरुषार्थ किया है।
बाबा रामदेवको यो भनाइ चाहिँ मलाई पनि धेरै राम्रो लाग्यो र एकदम चित्त बुझ्यो दर्शकवृन्द।
एक बार हमरो स्वाभिमान के सभी कार्यकर्ता भाई बहनों के लिए बहुत बहुत अभिनंदन।
तैपनि आफ्नो मन हो, संस्कार संस्कृति धर्म कर्म भनेको आफूले मनले गर्ने कुरा हो, जबरजस्तीको होइन।
धर्म के लिए, अपने संस्कृति के लिए, अपने स्वाभिमान के लिए, अपने गौरव के लिए, अपने अपने भाई बहनों ने बहुत पुरुषार्थ किया है।
बाबाजीले हाम्रो संस्कार संस्कृतिलाई, हाम्रो धर्मलाई र हाम्रो जुन परम्परालाई चाहिँ सधैँ कायम राख्नुपर्छ, सधैँ अगाडि बढाउनुपर्छ र सधैँ आफ्नो स्वाभिमानलाई चाहिँ हामीले अटल भएर स्वाभिमानी भएर जिउनुपर्छ भन्ने खालको सन्देश पनि दिनुभयो।
एक बार हमरो स्वाभिमान के सभी कार्यकर्ता भाई बहनों के लिए बहुत धर्म के लिए, अपने संस्कृति के लिए, अपने स्वाभिमान के लिए, अपने गौरव के लिए।
आदरणीय दिदी दीपा झा, उहाँ कुनै इन्ट्रोडक्सन को मोहताज त हुनुहुन्न।
साह्रै खुसी लाग्यो मलाई हाम्रो संस्कार र संस्कृति बारेमा बाबा रामदेवले बोल्नुभएको कुरा चाहिँ।
बलिउडदेखि लिएर कलिउडसम्म चर्चित विश्वभरिमा नेपाली चेलीको सम्मान बढाउने विपना थापाज्यू उहाँ पनि हुनुहुन्छ। हाम्रो स्वाभिमान ट्रस्टले तपाईँलाई स्वागत अभिनन्दन गर्दछ। तपाईँ नेपाली स्वाभिमानको एउटा प्रतीक हुनुहुन्छ।
पानसमा बत्ती बालेर हामी सबैजना मिलेर हाम्रो हरितालिका तीजको सुरुवात गऱ्यौँ। Hello से हेलो।
हेलो,
आज मसँग एकदमै पपुलर सुपरस्टार दुईजना सिङ्गर। I am very happy, एकदमै खुसी लागिरहेछ।
सेम here the, हजुरलाई भेटेर एकदमै खुसी लाग्यो।
कस्तो रमाइलो भयो आज, एकदमै सेकेन्ड टाइम तैपनि एकदमै रमाइलो भयो।
दिदीलाई अब
मेरो ब्लगमा हेलो भनिदिनु सबैजना।
स्योर, हाम्रो विपनादीको ब्लगमा हेलो एभ्रिवान, नमस्ते। हामी आज पतञ्जलि यो हरिद्वारमा भेट्न पाएका छौँ। She's so sweet and lovely होइन, आफैमा नै एकदमै एकदमै प्यारी राम्री, कुरै नगर्नुहोस्। अब नेपाली फिल्म इन्डस्ट्रीमा यति पपुलर नाम, जस्तो नाम त्यस्तै मान्छे हुनुहुँदो रहेछ। आज भेट्दा एकदमै खुसी लाग्यो। Love you so much.
सबैजना तपाईँहरू पनि एकदमै thank you र धेरै धेरै thank you. कति है पछि भेटेको है।
Thank you so much. फेरि पनि भेट भयो होइन, धेरै खुसी लागेको छ। र यो हरिद्वारको पावन भूमिमा हामीले यस्तो भव्य र सभ्य कार्यक्रम गर्न पायौँ, यसको लागि एकदम खुसी लागेको छ। र हाम्रो एभरग्रिन विपना दिदीलाई देखेर हामीलाई पनि जोस जागेर आइरहेछ।
कार्यक्रमको सुरुवात बद्री पङ्गेनीजीबाट भयो। My God, Badri पङ्गेनीजीले गीत गाउन सुरु गरिसकेपछि सबै लेडिजहरू उल्टिएर पुरा स्टेज अगाडि आएर यति डान्स गरे दर्शकवृन्द, यति रमाइलोले, यति रमाइलोले उहाँको पब्लिकलाई तान्ने जुन पावर छ नि, अमेजिङ, एकदमै रमाइलो भयो उहाँको गीतमा र सबैले यति इन्जोय गरे। हजुरहरूले देखिरहनु भएको छ, हेर्नुहोस् त यहाँ मान्छेहरू भिड भएर भिड भएर रामदेव बाबाजीले त्यहाँ पुगेन, मेरो अगाडि आएर डान्स गरे पनि हुन्छ भनेर सबैलाई आफ्नो अगाडि आएर नचाउनु भयो। यो बद्री पङ्गेनीजीको गीतमा चाहिँ सबै दर्शकहरूले यति इन्जोय गरिरहेछन्, यति इन्जोय गरिरहेछन्। हेर्नुहोस् त यहाँ
र आज मलाई धेरै खुसी लागिरहेको छ कि तमाम हरिद्वार, रुड़की, देहरादूनदेखि लिएर दिल्ली र बाहिर अनेक प्रान्तहरूबाट पनि यहाँ हाम्रा दिदी बहिनीहरू, दाजुभाइहरू पाल्नु भएको छ। सबैलाई धेरै धेरै स्वागत सुस्वागत। आजको तीजको पर्वमा सबै दिदीबहिनीहरूलाई यो माइती घर जस्तै हो पतञ्जलि योगपीठ। कहिल्यै पनि पतञ्जलि
उहाँलाई नचिन्ने को छ र दर्शकवृन्द? आचार्य शिरोमणि बालकृष्णजी।
तो ये नेपाली
उहाँको बारेमा जति भन्यो, जति वर्णन गर्यो त्यति नै कम हुन्छ। हामी नेपालीहरूको लागि एउटा गौरव, प्राउड गर्नुपर्ने मान्छे हो उहाँ। एउटा गाउँको नेपालको छोरो आएर भारत जस्तो संसारको शक्तिशाली देशहरूमध्येको एउटा देशमा आएर आफूले पुरा देश हल्लाएर बस्नु भएको छ। र उहाँले यो संस्थाको संस्थापक हुनुहुन्छ हाम्रो स्वाभिमान ट्रस्टको। उहाँको मेन उद्देश्य भनेको चाहिँ हाम्रो नेपाली भाषा, कला, संस्कृति, नेपालीपनलाई चाहिँ सधैँ जोगाउनुपर्छ र सधैँ अगाडि बढ्नुपर्छ, संसारको सबै कुनामा चिनाउनुपर्छ।
नायिका श्रीमती विपना थापाजीलाई पनि हार्दिक स्वागत छ। और सुप्रसिद्ध योग।
साथै हामी नेपालीहरू स्वाभिमानी हौँ र सधैँ स्वावलम्बी हुनुपर्छ र स्वाभिमानी हुनुपर्छ भन्ने खालको उहाँको मेन उद्देश्य यो रहेको छ। यो चिज पनि मलाई असाध्यै मन पर्यो र म आफै पनि उहाँको यो संस्थामा, यो संस्थासँग जोडिएको छु, जोडिन पुगेको छु।
सधैँ उडी हिँड्ने बादलैलाई, सधैँ उडी हिँड्ने बादलैलाई, सधैँ।
दिपा दिजु, उहाँको बारेमा त दर्शकवृन्द मैले के भन्नु, कुनै शब्द नै छैन भन्ने। उहाँ सायदै कुनै नेपाली एक्ट्रेस होलान्, नायिका होलान् जुन उहाँको गीतमा डान्स गरेर, उहाँको गीतमा अभिनय गरेर चाहिँ आफूले आफूलाई नेपाली फिल्म इन्डस्ट्रीमा चिनाउन सफल नभएका सायदै होलान्। त्यसमध्ये म पनि पर्छु। मेरो धेरै गीत गाउनुभएको छ दिजुले, मेरो फेभरेट सिङ्गर पनि हो र प्यारी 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 स्विट दिजु पनि हो।
परम पूज्य आदरणीय
दिजूसँगको केही इन्टरभ्यूहरू, दिजूसँगको केही रमाइलो पलहरू, क्षणहरू मेरो धेरै छन्, त्यो पनि म हजुरहरूसँग नेक्स्ट एपिसोडमा चाहिँ सेयर गर्नेछु।
स्वामी रामदेव बाबाजी, परम पूज्य आदरणीय बालकृष्णजीलाई मेरो शुभ ढोग छ, तीजको शुभ ढोग छ।
नेक्स्टमा दिजूसँगको एक्लै केही कुराहरू चाहिँ म हजुरहरूसँग सेयर गर्नेछु।
तपाईँहरू सबैलाई ह्याप्पी तीज म दिपा दिदीको तर्फबाट। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नबनी शैली। गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नबनी शैली। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। मलाई नाच्नु आउँदैन, विपनाले नाच्छ। नौ डाँडा काटेर गएका चेली भाग्यले भेट भइन्छ फेरि। नौ डाँडा काटेर गएका चेली भाग्यले भेट भइन्छ फेरि। को कहाँ पुग्ने हो केही थाहा छैन, आगोमा भेट फेरि हुने हो होइन। तिजको रहर आयो बरिलै, तिजको रहर बरिलै, ओ तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। धेरै धन्यवाद। अब म विपना थापाजीलाई स्टेजमा इन्भाइट गर्न चाहन्छु। एउटा उहाँको गीत मसँग डान्स, उहाँले, मैले गीत गाएको थिएँ, उहाँले पर्फर्मेन्स गर्नुभएको थियो। विपना थापा, ताली ताली ताली। देउरालीमा बरपीपल चौतारी को छ मेरो मन मिल्ने दौतारी देशी घमाइलो। हो देउरालीमा।
सबैको ढुकढुकी मन्जु पौडेल, मन्जु पौडेलजीको पनि यो पर्फर्मेन्स हेर्दाखेरि चाहिँ दर्शकहरूलाई तान्ने, दर्शकहरूलाई रमाइलो गराउने जुन पावर छ नि एकदमै धेरै रहेछ। 101 क्या, कोही भन्दा कोही पनि कम छैनन्। वाउ, कस्तो रमाइलोसँग दर्शकहरूलाई नचाउनु भयो र एन्टरटेन दिनुभयो। असाध्यै राम्रो सिङ्गर। दर्शकवृन्द, एकदम दुःख लागेको छ दिजूको अहिले फ्लाइट भएको कारणले दिजू तुरुन्तै यहाँबाट जानुपर्ने भयो। मलाई चाहिँ दुःख लागेको छ, दिजूसँग अरू धेरै टाइम बिताउन मन थियो, तर अरू अरू प्रोग्राम पनि धेरै छ। हजुरहरू यो भिडियो लास्टसम्म हेर्नुहोला है। अर्की प्रतिभाकी धनी जुनु गौतमजी, उहाँको बारेमा पनि भनेर साध्यै छैन। तारिफमा तारिफ, तारिफमा तारिफ जति गरे पनि कमी हुन्छ उहाँको लागि पनि। उहाँको पनि दर्शकलाई तान्न सक्ने, दर्शकहरूलाई रमाइलो दिने र इन्टरटेन गराउने शक्ति चाहिँ धेरै छ र धेरै रहेछ। यो चाहिँ मैले योभन्दा अगाडि पनि उहाँसँग मेरो भेट भइसकेको र पर्फर्मेन्स हेरिसकेको छु। दर्शकवृन्द, यहाँ सानसानो भाइहरू भानुभक्त आचार्यजीदेखि लिएर हाम्रो पुर्खाका स्ट्याचुहरू बनेर बस्नु भएको छ। यसमा चाहिँ हाम्रो कल्चर, हाम्रो संस्कार संस्कृति, हाम्रो के हो भन्ने कुरा दर्शाउन खोजिएको छ। त्यसै गरी त्यहाँ सानसानो बहिनीहरू चाहिँ तीजको गीत गाएर सबैलाई इन्टरटेन दिइरहनु भएको छ र यहाँ दुई देशको झन्डा पनि लहराइरहेको देखिरहनु भएको छ हजुरहरूले। यसले चाहिँ दुई देशको मित्रता चाहिँ कति स्ट्रङ छ र कति दरिलो छ र हामी दुई देशकै कल्चरहरू सिमिलर छन् भन्ने खालको कुराहरू चाहिँ यहाँ प्रेजेन्ट गरिरहेछ। दर्शकवृन्द, यो गीत गाउने बहिनी चाहिँ हाम्रो मथुरा वृन्दावनकी बहिनी हुन्। यिनी असाध्यै राम्रो स्वरकी धनी भएकी बहिनी हुन्। यिनी चाहिँ हाम्रो मथुरा आइडल पनि भइसकेकी छिन्। साथै मल्टी ट्यालेन्ट बहिनी के, डान्स भने डान्स त्यत्तिकै राम्रो गर्ने, स्वर त्यत्तिकै राम्रो र कहीँ उद्घोषक बनाएर यिनलाई प्रेजेन्ट गर्यो भने पनि उद्घोषण पनि असाध्यै राम्रो गर्ने, असाध्यै राम्रो स्पिच पनि दिन सक्छिन्। र उनले पनि यति सानो नानीले पनि पुरै माहौललाई एकदमै रमाइलो तीजमय माहौल बनाइदिरहेछिन् र म पनि उनको गीतमा एकदमै रमाइलो गरेर यो दिपा नारायण झाले गाउनुभएको उहाँको स्वरको गीत हो। यो गीत भन्ने बित्तिकै मैले पहिला पनि भनेको थिएँ, दिपा नारायण झाको दिजूको अनुहार र मलाई गौरी मल्ल दिजूको गालामा चडाङ्ग चड्कन हानेको त्यो सिन छ, त्यो चाहिँ मलाई एकदमै याद आउँछ। र सायदै कुनै तीज होला जुन यो गीत बिना पुरा हुन्छ। त्यसैले हाम्रो आजको तीजमा पनि धेरै जस्तो यही गीत बजिरहेको छ दर्शकवृन्द।
र एउटा सर्टिफाइड योगा गुरु हुनुहुन्छ। परम पूज्य स्वामीजी महाराज र परम पूज्य आचार्यज्यू महाराजबाट उहाँ इन्सपायर भएर झन्डै 2 दशकभन्दा बढीको आफ्नो योग यात्रालाई उहाँले अगाडि बढाइराख्नु भएको छ।
दर्शकवृन्द, हामीले यो तीजकै कार्यक्रमको बिचमा डाक्टर कार्कीद्वारा लिखित एउटा बुक्स पनि हामीले इनोग्रेसन गऱ्यौँ, बुक्सको पनि उद्घाटन गऱ्यौँ हामी सबैजना मिलेर। यो प्रोग्राममा चाहिँ सबै किसिमको भेराइटी मिक्स भएर चाहिँ प्रोग्राम चाहिँ सुनमा सुगन्ध भएको छ।
यस पुस्तकमा म साध्वी देवदितिज्यू र परम पूज्य साध्वी देव विजयाज्यूलाई पनि यस पुस्तक विमोचनको कार्यक्रममा स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
असाध्यै राम्रो, असाध्यै फुल सक्सेस प्रोग्राम भयो दर्शकवृन्द यो।
थियो र आज यो हिन्दीमा यसको हामी विपना थापाजीलाई स्वागत अभिनन्दन गर्दछौँ। परम पूज्य आचार्यजी महाराजले हाम्रो विपना दिदीलाई सम्मान स्वरूप सल ओढाएर आज चेलीबेटीको तीजको बेलामा उहाँलाई सम्मानित र पुरस्कृत गर्दै हुनुहुन्छ।
यस्तै यस्तै रमाइलोका साथ दर्शकवृन्द, यसपालिको मेरो तीज बितेको छ। मेरो लाइफमा चाहिँ सबैभन्दा मैले बिहे गरिसकेपछिको सबैभन्दा धुमधामसँग मनाएको तीज चाहिँ यसपालिको तीज हो। यो मेरो बिर्सिनै नसक्ने तीजहरूमध्येको एउटा तीज हो। असाध्यै रमाइलो भयो। नेक्स्ट टाइम फेरि तीजमा योभन्दा पनि अझै रमाइलो गरेर हजुरहरूसँग भेट हुने बाचाका साथ अहिले नमस्ते। हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला र हेल्दी रहनुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। नमस्ते, बाई बाई।